साथीहरू, आज फेरि म दिल्ली एम्बेसीको बारेमा भिडियो बनाउँदैछु है। आज चाहिँ के कस्तो भिडियो बनाउँदैछु भन्दाखेरि तपाईहरुले पक्कै पनि हेर्नै पर्ने भिडियो छ यो। किनकि दिल्ली एम्बेसीमा चाहिँ अनेक बहाना गरेर हैन, अनेक तरिकाले मान्छे पछि छुट्टै छुट्टै तरिकाले पैसा माग्ने, पैसा ठग्ने गरेको मैले थाहा पाएँ हैन। त्यही भएर दिल्ली एम्बेसीमा जाँदा चाहिँ तपाईहरु पनि अलिकति जोगिएर जानु होला भन्न चाहन्छु। अनि अहिले दिल्ली एम्बेसीमा चाहिँ मान्छे पछि कुनैले 12,000, कुनैले 9,000 लिँदो रहेछ हैन। त्यो पनि आइसी, फेरि कुनैले त पैसै नलिने, त्यस्तो त्यस्तो तरिकाले पैसाहरू लिँदो रहेछ दिल्ली एम्बेसीमा। त्यही भएर मैले दिल्ली एम्बेसीको बारेमा चाहिँ किन चाहिँ यसरी पैसा लिइरहेछ त भन्ने बारेमा यो भिडियो बनाउँदैछु साथीहरू। एजेन्टले तपाईहरुलाई कस्तो तरिकाले ठगिरहेछ, कस्तो तरिकाले लुटिरहेछ, तपाईहरु सचेत हुनुपर्छ भनेर चाहिँ मैले यो भिडियो बनाउँदैछु साथीहरू। है, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, पक्कै पनि अन्तिमसम्म हेरिसकेपछि तपाईहरुले बुझ्नुहुनेछ है त। अन्तिमसम्म हेरेर के कस्तो लाग्छ, राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिनु होला। हेलो साथीहरू, दर्शन नमस्ते and welcome back to my YouTube channel. फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो डेली भ्लगमा। आज पनि म भ्लग बनाउन बाहिर निस्किसकेको छु साथीहरू। आजको भिडियोमा पनि तपाईहरुलाई म यसो छोटो मिठो जानकारी दिन मन लाग्यो क्या दिल्ली एम्बेसीको बारेमा। आज चाहिँ दिल्ली एम्बेसीको बारेमा भिडियो बनाउँदैछु साथीहरू फेरि है, किनकि मलाई चाहिँ दिल्ली एम्बेसीमा जाँदा चाहिँ धेरैजना साथीहरू ठगिरहेको जस्तो फिल भयो क्या। उनीहरूले चाहिँ मेरो भिडियोमा कमेन्ट गरेर हैन, मैले चाहिँ दिल्ली एम्बेसी जाँदा 12,000 तिरेँ, उनीहरूले चाहिँ 9,000 तिर्यो भनेर भनिरहेछ क्या। तर त्यो पैसा चाहिँ के को तिर्यो भन्ने विषयमा चाहिँ म कन्फ्युज भइरहेको छु क्या। के को तिर्यो, फेरि कुनैलाई चाहिँ 12,000 लिँदो रहेछ अरे, कुनैलाई चाहिँ 9,000 लिँदो रहेछ अरे हैन। त्यो मान्छे पछि पैसाहरू लिइरहेको रहेछ कि दलालीहरूले हैन। किनकि तपाईँहरूले यो भिडियो हेर्नुभयो भने चाहिँ अलिकति तपाईँहरू पनि सचेत हुन्छ कि भनेर, सचेत होस् भनेर हैन। किनकि दलालले त अब जति पनि पैसा माग्छ नि, त्यति जति पैसा माग्छ त्यति दिँदै गयो भने त उनीहरूले त जति दिन्छ त्यति लिन्छ हैन। त्यही भएर त्यहाँ भिसा लाउन जाँदाखेरि दिल्ली एम्बेसीमा अलिअलि उनीहरूको भिसाको ट्याक्सहरू, भिसाको चार्ज चाहिँ अलिअलि तिर्नुपर्छ होला हैन। तर कुनैलाई त तिर्नै पर्दैन रे, फेरि सबै एजेन्टले बेहोर्दो रहेछ। किनकि 8-9 लाख तिरेपछि त एजेन्टले बेहोर्नु पर्ने हो। त्यो चाहिँ बोल्न नसक्ने, भन्न नसक्नेहरूले चाहिँ बिचरा आफूआफैले तिर्न लाउँदो रहेछ क्या त्यहाँ गइसकेपछि पनि। फेरि त्यो दिल्लीमा जाँदाखेरि आउने जाने खर्च पनि आफ्नै, त्यहाँ बस्ने खर्च पनि आफ्नै हैन। त्यो माथि पनि अझ त्यहाँको एजेन्टलाई फेरि पैसा दिनुपर्छ अरे क्या। मन लाग्थ्यो कि फेरि मान्छे पछि, कुनैलाई 12,000, कुनैलाई 9,000, कुनैलाई फेरि तिर्नै नपर्ने। त्यो चाहिँ आफ्नो एजेन्ट हेरी हेरी हुँदो रहेछ क्या। कुनै एजेन्टले चाहिँ त्यही तपाईँले तिर्ने 8-9 लाख, 7-8 लाख भित्रबाटै पे गर्दो रहेछ हैन। किनकि दिन त त्यहाँ एजेन्टले दिनुपर्छ होला, तर तिनीहरूले केही गरी तपाईँको एम्बेसीमा भिसा नलाए पनि त्यो पैसा सैसा यताउता पैसाको चालखेल गरेर पैसा बुझाएर दिएर भए पनि भिसा लाउँदो रहेछ कि लाउन चाहिँ। तर यो चाहिँ अलिकति मलाई ठिक लागेन क्या। मलाई शङ्का लाग्यो कि त्यो तपाईँहरू धेरै ठगिरहेको रहेछ भन्ने कुरो शङ्का लाग्यो हैन। तपाईँहरू पनि यदि यो भिडियो तपाईँहरूसम्म पुग्यो भने, तपाईँहरू दिल्ली एम्बेसी जाँदैछ भने चाहिँ तपाईँहरू आफ्नो एजेन्टसँग राम्रोसँग कुरा गरेर जानु होला हैन। किनकि तपाईँले फेरि दिल्ली एम्बेसीमा गएर पनि 12-13 हजार रुपियाँ ऐसी, त्यो पनि नेपाली होइन, ऐसी त्यहाँको भारू त्यत्रो त्यत्रो पैसा तिर्नु पर्यो भने आउने जाने खर्च फेरि आफ्नै, त्यत्रो त्यत्रो पैसा तिर्नु पर्यो भने त तपाईँ त अनि रोमानिया आउनलाई त धेरै खर्च लाग्छ नि। हो, त्यही भएर चाहिँ म तपाईँहरूलाई के भन्न चाहन्छु भने है साथीहरू, तपाईँहरू यदि दिल्ली एम्बेसी जाँदै हुनुहुन्छ भने आफ्नो एजेन्टसँग राम्रोसँग सल्लाह गरेर, म्यान पावरसँग सल्लाह गरेर दिल्ली एम्बेसी दिल्लीमा गइसकेपछि यसरी यसरी पैसाहरू मान्छे पछि लिन्छ अरे, त्यो पैसा के को लिन्छ अनि किन लिन्छ, हामीले त तपाईँलाई यति बुझाउनु पर्ने छ अझै, त्यो पैसा फेरि हामीले तल त्यहाँ तल दिल्लीमा पनि हामीले बुझाउनु पऱ्यो भने त धेरै घाटा पर्छ भनेर सबै त्यो एजेन्टसँग एकदम कुरा गरेर क्लियर कुरा गरेर जानु होला है। किनकि तपाईँहरू पनि भोलि त्यहाँ गएर ठग्न सक्छ होइन। त्यो पनि त्यहाँ तिर्ने पैसा पो तिर्नु पऱ्यो त यार। एजेन्टले त अब मान्छे पछि मन लाग्छ पैसा लिँदो रहेछ, कुनैलाई 9,000, कुनैलाई 12,000, कुनैलाई 13,000, त्यस्तो त्यस्तो। पहिला त त्यस्तो त तिर्नु पर्थेन। फेरि मेरै साथीहरू पनि गएको छ भिसा लगाएर यहीँ रोमानिया आइसकेछ, उनीहरूले तिर्नु परेको छैन। यो चाहिँ अति नै भयो साथीहरू है, मन लाग्ने भयो। त्यही भएर अलिकति तपाईँहरू सचेत होस् भनेर मैले यो भिडियो बनाउँदैछु साथीहरू है। बाँकी तपाईँहरूको विचार म यो भिडियो हेरिसकेपछि तपाईँहरू पक्कै पनि आफ्नो एजेन्टसँग कुरा राखेर कुरा क्लियर गरेर जानेछ भन्ने आशा गरेको छु साथीहरू। त्यही गर्नु होला होइन, कुरा गर्नु होला, राम्रोसँग बुझेर मात्रै जानु होला। फेरि त्यहाँ गएर तपाईँलाई ठग्न सक्छ होइन। झन् रोमानिया आउनलाई 7-8 लाख भन्छन्, त्यहाँ गएर पनि उल्टो खर्च, आउने जाने पनि आफ्नो खर्च, त्यस्तो गर्दाखेरि त झन् धेरै ऊ हुन्छ साथीहरू है। त्यही भन्न चाहन्छु। मलाई चाहिँ यो भिडियो बनाउनलाई कस्तो खुल्तुल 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 लाग्यो क्या, त्यस्तो त्यस्तो कमेन्टहरू मेरोमा आएपछि चाहिँ पक्कै नेपाली दाजुभाइहरू दिदीबहिनीहरू ठगीमा पर्दै रहेछ, धेरै ठग्दै रहेछ दिल्लीमा गएर चाहिँ भन्ने सोच भएर चाहिँ मैले यो भिडियो बनाएको। तपाईँहरू पक्कै पनि आफ्नो एजेन्टसँग एकदम क्लियर कुरा गरेर मात्रै जानु होला। तपाईँहरू पनि त्यहाँ गइसकेपछि नठगोस् है त। मन लाग्ने ठगी भन्दो रहेछ साथीहरू है। अलिकति जोगिएर बस्नु होला, जोगिएर काम गर्नु होला। उनीहरूले जति भन्छ त्यो पैसा नदिनु होला है। अनि दिल्ली जानुभन्दा अगाडि फिक्स कुरा गर्नु, त्यहाँ गएर चाहिँ के को पैसा तिर्नुपर्ने हो, पैसा माग्छ अरे, पैसा तिर्नुपर्छ कि पर्दैन, पैसा तिर्नु पर्यो भने कसले तिर्ने, हामीले तिर्ने कि तपाईँहरूले तिर्ने भनेर चाहिँ त्यो कुरा चाहिँ क्लियर गरेर जानु होला। अनि हाम्रो नेपालमा पनि सानो सानो कुराहरू के के गर्दै सानो सानो बहाना पार्दै पैसाहरू ठगी गर्दो रहेछ क्या। त्यो दिल्ली एम्बेसीको क्वेसन पेपरहरू पनि त्यो कम्प्युटरमा आफैले टाइप गरेर आफैले प्रिन्ट गरेर निकालेर दिएर पढ्न लाउँदो रहेछ होइन। त्यो पढ्न लगाएको बाबत पनि तपाईँको क्लास लिएको भनेर कति 9-10 हजार पैसा माग्छ अरे भने अस्ति मलाई त्यो कमेन्ट पनि आएको थियो, त्यो कुरा पनि भएको थियो मसँग। उनीहरूले मलाई त्यो उनीहरूले यस्तो यस्तो मलाई यस्तो यस्तो पेपर दिएको थियो यो पढ भनेर, अनि यो पढेको बाबत मलाई क्लास लिएको भनेर 10,000 पैसा माग्यो भनिरहेछ। र त्यस्तो त्यस्तो गरेर पनि ठग्छ के। सिर्फ त्यो कम्प्युटरमा टाइपिङ गरेर प्रिन्ट गरेर निकालिदियो, त्यो निकालिदिएको पढेको बाबत क्लास लिएको भनेर फेरि 9-10 हजार पैसा माग्छ अरे क्या। त्यस्तो त्यस्तो गरेर ठग्छ हाम्रो नेपालमा। त्यही भएर सचेत हुनुहोला तपाईँहरू पनि। एकदम आउने भए एकदम राम्रो म्यान पावरबाट आउनु होला। त्यस्तो त्यस्तो तरिकाले ठग्यो भने पैसा नदिनु होला है त। त्यही भन्न चाहन्छु साथीहरू। आजको भिडियो चाहिँ यति नै। पक्कै पनि यो भिडियो हेरिसकेपछि तपाईँहरूले सानोतिनो कुराहरू पनि बुझ्नुभयो होला। आफ्नो एजेन्टसँग राम्रो कुरा गरेर मात्रै दिल्ली जानु होला है त। यति भन्दै आजको भिडियो यति नै साथीहरू। भिडियोलाई के कस्तो लाग्छ, यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिनु होला है त। फेरि नेक्स्ट भ्लगमा भेट्नेछु। Bye bye.